आउन कृष्ण बसन हाम्रो मनैमा, नजाऊ प्रभु छोडेर वृन्दावनैमा, नजाऊ प्रभु छोडेर वृन्दावनैमा।
हाँगा हाँगामा पात पातमा,
हाँगा हाँगामा पात पातमा, हामीलाई पनि लैजाऊ प्रभु तिम्रो साथमा, हामीलाई पनि लैजाऊ प्रभु तिम्रो साथमा। आउन कृष्ण बसन हाम्रो मनैमा, नजाऊ प्रभु छोडेर वृन्दावनैमा। कैलाशमा शिवजी अयोध्यामा राम,
वृन्दावनमा कृष्णजी उनै भगवान,
वृन्दावनमा कृष्णजी उनै भगवान। आउन कृष्ण बसन हाम्रो मनैमा, नजाऊ प्रभु छोडेर वृन्दावनैमा, नजाऊ प्रभु छोडेर वृन्दावनैमा।
हाँगा हाँगामा पात पातमा,
हाँगा हाँगामा पात पातमा, हामीलाई पनि लैजाऊ प्रभु तिम्रो साथमा, हामीलाई पनि लैजाऊ प्रभु तिम्रो साथमा। आउन कृष्ण बसन हाम्रो मनैमा, नजाऊ प्रभु छोडेर वृन्दावनैमा।
काली गङ्गा मुक्तिनाथ दामोदर कुण्ड,
काली गङ्गा मुक्तिनाथ दामोदर कुण्ड, शालिग्राम भगवान लैजाऊ वैकुण्ठ, शालिग्राम भगवान लैजाऊ वैकुण्ठ।
आउन कृष्ण बसन हाम्रो मनैमा, नजाऊ प्रभु छोडेर वृन्दावनैमा,
नजाऊ प्रभु छोडेर वृन्दावनैमा।
हाँगा हाँगामा पात पातमा,
हाँगा हाँगामा पात पातमा, हामीलाई पनि लैजाऊ प्रभु तिम्रो साथमा, हामीलाई पनि लैजाऊ प्रभु तिम्रो साथमा। आउन कृष्ण बसन हाम्रो मनैमा, नजाऊ प्रभु छोडेर वृन्दावनैमा।
कति सुन्थ्यौँ बाँसुरी तिमीले बजाएको,
कति सुन्थ्यौँ बाँसुरी तिमीले बजाएको।
आउन कृष्ण बसन हाम्रो मनैमा,
नजाऊ प्रभु छोडेर वृन्दावनैमा, नजाऊ प्रभु छोडेर वृन्दावनैमा।
हाँगा हाँगामा पात पातमा,
हाँगा हाँगामा।
प्रभु तिम्रो साथमा, हामीलाई पनि लैजाऊ प्रभु तिम्रो साथमा। आउन कृष्ण बसन हाम्रो मनैमा, नजाऊ प्रभु छोडेर वृन्दावनैमा।
राधा कुण्ड श्याम कुण्ड गिरी गोवर्धन,
राधा कुण्ड श्याम कुण्ड गिरी गोवर्धन, मधुर मधुर बंसी बज्यो यही हो वृन्दावन, मधुर मधुर बंसी बज्यो यही हो वृन्दावन। आउन कृष्ण बसन हाम्रो मनैमा, नजाऊ प्रभु छोडेर वृन्दावनैमा, नजाऊ प्रभु छोडेर वृन्दावनैमा।
हाँगा हाँगामा पात पातमा,
हाँगा हाँगामा पात पातमा, हामीलाई पनि लैजाऊ प्रभु तिम्रो साथमा, हामीलाई पनि लैजाऊ प्रभु तिम्रो साथमा। आउन कृष्ण बसन हाम्रो मनैमा, नजाऊ प्रभु छोडेर वृन्दावनैमा।
ॐ रामं विश्वमयं वन्दे रामं वन्दे रघुद्वयं, रामं विप्रवरं वन्दे रामं श्यामग्रजं भजे। यस्य वागं च्युतं च्युतं रम्यं रामायणामृतं शैलजासेवितं वन्दे तं शिवं सोमरूपिणीं। सच्चिदानन्दसन्दोहं भक्तिभूतिविभूषणं पूर्णानन्दमहं वन्दे सद्गुरुं शङ्करं स्वयं। अज्ञानाध्यन्तसंहन्त्री ज्ञानलोकविलासिनी चन्द्रचूडस्वसचन्द्र चन्द्रकेयं विराजते। रामाय रामभद्राय रामावेधावेधसे रघुनाथाय नाथाय सीताया पतये नमः। अतुलितबलधामं स्वर्णशैलावदेहं धनुजवनकृशानं ज्ञानिनामाग्रगण्यं। रामं राजमणि सदा विजयते रामं रमेशं भजे। रामं नास्ति परायणं परतरं भो राम मामोद्धरः। भगवानका परम मंगलमय श्री रघुवीर प्रभुका रस अमृतहरू हामी रसास्वादन गर्दैछौँ। मर्यादा पुरुषोत्तम भगवान राम सम्पूर्ण प्राणीहरूका गति, सम्पूर्ण प्राणीहरूका जीवहरूका पति, सम्पूर्ण जीवहरूका पुरुष हुनुहुन्छ र सबै जीवहरूका आत्मारूप स्वरूप, ज्योति स्वरूप, आनन्द स्वरूप र आँखाका द्रष्टा स्वरूप, जीवको परमगति स्वरूप परमात्मा हुनुहुन्छ। त्यस्ता भगवान पूर्ण ब्रह्म सनातनम दशरथात्मज भगवान मर्यादा पुरुषोत्तम रामका श्री चरणमा बारम्बार वन्दन। श्री गौरी शङ्कर भगवान अखण्ड अविचल समयसम्म श्री रघुवीर प्रभुका, श्री रघुनन्दन प्रभुका अमृतहरू रसास्वादन गर्दै हुनुहुन्छ। हुन पनि कस्तो अचम्मको, कस्तो दिव्यमय अमृत छ। यो वाणीले जति त्यो परमात्माको नाम उच्चारण गर्दै गयो त्यति नै फलिफाप हुने, त्यति नै बाहिरी विकृतिहरूबाट जीवहरू मुक्त पाइने र दुःखका डङ्कहरूबाट छुटकारा प्राप्त हुने, दुखालयमा सुखालयको सास फेर्न सकिने त्यो भगवानको यस्तो नाम छ। नाम चिन्तामणि कृष्ण चैतन्य रसविग्रह अनादि रादि गोविन्द सर्वकारण कारणम। त्यो भगवानको नाम नै सम्पूर्ण वस्तुहरूलाई अक्षर ब्रह्म रूपद्वारा बाँकी वस्तु विलय गराएर परमात्माको गतिमा मिलाउने, जगतमा सुख र जीवलाई परमात्माको स्वरूपमा मिलाउने यो नौका हो। त्यसैले यो राम मन्त्रलाई राम तारक महामन्त्र भन्छन्। भगवानले रामम विश्वमयम वन्दे रामम वन्दे रघुद्वयम, भगवान साक्षात प्रकारद्वारा त्यो रामलाई म वन्दन गर्दछु। भगवान शिवले ध्यान गर्नुभयो आध्यात्म रामायणमा भगवान गौरी महारानीलाई यो दिव्यमय अमृत कथा होइन, यो कथेको होइन, कथेको वस्तु हाम्रो कण्ठमणिमा वासन त वासुदेवस्यम वासित्यम भुवनत्रयम सर्वभूत निवासोषी वासुदेव नमस्तुते भनेर यो कण्ठमणिमा बसिरहेको परमात्मा यो बनावटी होइन। उसले छोडेर जाने बित्तिकै हामीलाई जत्रो प्रकारको हामीले यस कमाइरहेको भए पनि हामी यो सबै त्यो चिजहरू मसान घाटमा पुग्दछ र कुनै काम छैन। त्यसैले वासना त त्यो मर्यादा पुरुषोत्तम भगवानको नाम हो। वासुदेव नामले हावा वायु रूपले कण्ठमणिमा तल र माथि गरिरहेको हुन्छ, त्यसको नाम राम हो। त्यो रामलाई बारम्बार कण्ठमणिमा भगवान साम्ब सदा शिवदेवले राखिबक्सेको छ। मैले सम्पूर्ण विश्वमा सब दान गर्छु, सारा सक्छु, तर यो राम नाम म सबैका हितका लागि सुनाउने गर्दछु। यो पारसमणि चिन्तामणि जयति अथवा चिन्तामणिको स्वरूप छ। यो पारसमणि 24 लाख पल्ट एउटा आसनमा बसेर हामीले जप गरेपछि यो चिन्तामणिको काम गर्छ। अथवा यो मन्त्र जपेर हामीले जुन हामीलाई औषधिहरू बनाउनु छ त्यो भगवानको नाम जपेर पहिले त हामीले 24 लाख मन्त्र एउटा आसनमा बसेर त्यसपछि त्यसको दशांश मार्छन्, दशांश हवन गरिसके पश्चात त्यो मन्त्र परिपूर्ण हुन्छ अनि यसको नाम चिन्तामणि भनेर मानिन्छ। कुनै पनि मन्त्रलाई हामीले यस्तो प्रकारद्वारा चिन्तामणि, हामीले चिताएको वस्तु यसबाट परिपूर्ण हुँदछ। भगवानले आज्ञा हुन्छ नाम चिन्तामणि, त्यो नाम चाहिँ चिन्तामणि हो। यसलाई श्रीमद् भागवत गीतामा भगवानले अक्षर ब्रह्म भनेर बताउनु भएको छ। 15 अध्याय गीतामा ऊर्ध्वमूलमध शाखा अस्वस्थं प्राहुरव्ययं छन्दांशस्य पर्णानि यस्तं वेद सवेदवीत् अधोश्चोर्ध्वं प्रसितस्तस्य शाखा गुण प्रवृदा विषय प्रभाला अधश्च मूलन्यनुसन्ततानि कर्मानुबन्धानि मनुष्य लोके। कर्ममा बन्धित भएका जीवहरू जहिले पनि भुइँतिर हेरेर हिँड्ने गर्छन्, खुट्टा माथि पारेका छन्, टाउको पार्नुपर्ने हो। यस्तै गरेर त्यसपछि अरू अङ्ग उपाङ्गहरू हुँदै अन्तिममा भाग्य पलाउने शिर भनेको भुइँमा जोतेका छन्। अथवा संसारको विषैलो विषमा लागेका जीवहरूले परमात्माको चिन्तन गर्नुपर्ने हो। जीवमा शरीरमा भएको त्यो परमात्मिक बुद्धिलाई चाहिँ अलिकति परमात्मासँग जोड्ने चाहिँ यस्तो प्रकारको प्रयोजन गर्नुपर्ने हो। तर त्यो नगरेर जीवहरूले संसारमा नै उदरम भरणे नभा केवल पेट पाल्नका लागि केवल जीवहरूलाई एउटा चाहिँ मखाउँ मैलाउँ सुखशैलवा मोज गरौँ मनाचुँ मैनाचुँ अरू सब मरुन दुर्बलहरू, यस्तो प्रकारको भावनाद्वारा उदर अथवा पेट पाल्नका लागि मात्र उद्योग गर्दछ भने त्यो वृक्ष त्यो जन्मलाई यहाँ ऊर्ध्वमूल भनेर सिकाइएको बताइएको छ। तर अक्षर ब्रह्म योग अथवा भगवानको नामको सहारा लिएका जीवलाई यहाँ कस्तो भनिन्छ भन्दा अक्षर ब्रह्म त्यो योग अक्षर ब्रह्मको नौका चढेर त्यो अविनाशी परम पदलाई प्राप्त गर्न सक्दछ। अन्तिममा भगवानले लक्ष्मणलाई पनि यही कुरा बताउनु भएको छ। सबै चिजहरू विलय हुँदै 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 गएपछि अनि एउटा ओमकार भन्ने वस्तुमा गएर यो सबै स्वभावहरू विलय हुन्छ र सबै अभिमान, बाहिरी अभिमानहरू सबै सकिन्छन्। अनि उत्पत्ति स्थिति प्रलय रूपी वस्तुहरू ओमकार अ उ ममा गएर समाप्त हुन्छ र अ को वस्तु उमा गएर समाप्त हुन्छ, उ को वस्तु ममा गएर समाप्त हुन्छ अनि ममा अन्तिममा गएर चाहिँ प्रलय हुन्छ। हामीले अ उ म को शब्दबाट अविनाशी परब्रह्म ब्रह्माजीको उत्पत्तिलाई अ भन्ने शब्दले सृष्टिलाई बोधन गराउँदछ अनि उ भन्ने शब्दले यहाँ चाहिँ भगवानको विष्णु भगवानले संसार जगत विश्व प्रपञ्चलाई पालन कसरी गरिबक्सन्छ यो शब्दलाई हामीले देखिएको संसारलाई जनाउँदछ। र मले महाप्रलयकारी एकादश रुद्र हाम्रा अगाडि आए पनि कसैले बचाउन नसक्ने महाव्यतिपात आएर यो हाम्रो शरीर, यो जगतको सृष्टि विलय हुने गर्दछ। यति बेलालाई भगवान साम्ब सदा शिवदेव रूप भनेर मानिन्छ। यसैले अ उ म का साथमा माथि थोप्लो पनि मिसिएर आएको छ। यसको नाम शक्ति स्वरूपा भगवती जगदम्बाका जति पनि लीलाहरू छन्, लीला रसहरू छन्, जानकी महारानी हुनुहुन्छ, भगवती जगदम्बा हुनुहुन्छ, सब महासरस्वती हुनुहुन्छ, महाकाली हुनुहुन्छ, जति पनि भगवतीका स्वरूपहरू छन् यो ओमदेखि माथिको थोप्लोमा गएर क्लिङ भन्ने शब्दहरूले यहाँ गएर परिणत हुन्छ। त्यो पनि भगवान प्रभुमा नै गएर समाहित हुने गर्दछ। र एको ब्रह्म द्वितीयो नास्ति भनेर अन्तिममा सबै वस्तु म ब्रह्मको हुँ, ब्रह्मको म हुँ, मेरो ब्रह्म हो। अथवा विचार गर्दाखेरि भगवानले लक्ष्मणलाई ज्ञान दिँदै आज्ञा भयो, बाबु यसपछि जस्तो प्रकारद्वारा दुधमा दुध मिसाएपछि चाहिँ धेरै दुध मिल्दछ, पानीमा खोलामा एक थोपो पानी मिसाएपछि एक थोपो पानी पनि खोलै हुन आउँछ। यस्तै गरेर सानो ज्योति ठुलो ज्योतिमा मिसाएपछि त्यो ज्योति पनि ज्योतिमै गएर मिल्दछ। यस्तै प्रकारद्वारा यो जीव पनि उधो गर्दा गर्दा म परम ब्रह्म परमात्मा परम विभुमा गएर च्याप्प जोडिने गर्दछ। अनि बाहिरी विकारहरूबाट रहित भएको त्यो जीव अहम ब्रह्मास्मि, म परमात्माको स्वरूप नै हुन्छ अनि त्यो परम पदमा प्राप्त हुन्छ। जिउँदै हुँदै पनि परमात्मामा प्राप्त भयो, यो शरीर छुटेपछि पनि परमात्मामा प्राप्त भयो। त्यस्तो अ उ ममा गएर समाधि लगाइसकेको जीव सम्पूर्ण प्रकारले यो जगतको स्वभावबाट मोक्ष मुक्ति भयो, आनन्द र परम मङ्गलमय हुन्छ। त्यसो हुनाले गर्दा भगवानले यस्तो नाम, त्यस्तो परमात्माको जुन अन्तिम स्वभाव राम छ, त्यो राम भगवान साम्ब सदाशिवले त्यो नामको बन्धन गर्दै हुनुहुन्छ। त्यो नाम हो चिन्तामणि। चिन्तामणि चिताएको पुग्ने। त्यसो हुनाले हामीलाई अप्ठ्यारो असजिलो केही पर्यो भने हामीले आफूलाई मन परेको भगवानका नाम 108 बार जपौँ, 1100 बार जपौँ, 2100 बार जपौँ, 11,000बाट जपौँ, 11 लाखपल्ट जपौँ। हाम्रो समय के छ? हामीलाई पनि त्यो मन्त्र बन्दै आउँछ। भगवानको हामीलाई किन फलिफाप नभएको होला भन्दाखेरिमा एउटा धूप बाल्यौँ, रिङ्ग घन्टी बजायौँ, हाम्रो काम सक्यो। यतिले हामीले गरेका विकारहरू, हामीले जानी नजानी गरेका दोष वृत्तिहरू अनि संसारबाट अनेक प्रकारका स्पर्श आदि स्वभावहरूबाट पाएका दोषहरू पखालिँदैनन्। त्यसो हुनाले हामीले चिताएको वस्तु पनि परिपूर्ण हुँदैन। भगवान महादेव प्रभुले बारम्बार यो परमात्माको नाम बिर्सेला भनेर कण्ठमणिमा रामम राजमणि सदा विजयते, रामम रमेशम भजे, रामम नास्ति परायणम परतरम भो राम मामुद्धर भनेर हे राम मलाई उद्धार गरिबक्स्यो, यी सम्पूर्ण जीवहरूलाई कल्याण गरिबक्स्यो। दुःखमय दुःखालय, दुःखमय यो संसारमा सुखालय हजुर नै भइबक्सिन्छ। त्यसैले सर्वदा हजुरको यो नामको चिन्तन गरेर यो जीव मात्रलाई कल्याण गराउन सकौँ भनेर भगवान महादेव आशुतोष त्रिपुरारी प्रभु, श्री काशी विश्वनाथ, श्री पशुपतिनाथ, श्री केदारेश्वर प्रभु, अनेक स्थानहरूमा भगवान महादेवका जहाँ जहाँ ज्योतिर्लिङ्गहरू छन् त्यो त्यो स्थानमा शक्ति र शक्तिमान स्वरूप भगवान महादेव रहिबक्सेर सबै दुखी भएका जीवहरूलाई राम तारक महामन्त्र सुनाइबक्सन्छ। त्यस्ता भगवान कस्तो हुनुहुन्छ भगवान शिव भन्दाखेरिमा अनि अनेक प्रकारका आनन्दमय स्वभावद्वारा सुशोभित भइबक्सेको रामको नै चिन्तन गर्दै अनादि राज गोविन्द सर्व कारण कारणम, सबै कारणका पनि कारण, सुखका पनि सुख, आनन्दका पनि आनन्द स्वरूप भगवान रघुनन्दन प्रभुको स्मरण गरिबक्सन्छ र यसबाट विश्व चलायमान हुन्छ, सबै जीवहरू सुखी हुन्छन्, सबैका कण्ठमणिमा बसेको राम जाग्रत हुने गर्दछ र दुःखालयमा पनि सुखमय संसार देखिन सक्छ, सुख हुने गर्दछ। त्यसैले भगवानले आज्ञा भयो, रामम बागम सुतम चूतम रम्यम रामायणामृतम शैलजा सेवितम वन्दे तम शिवम सोमरूपिणीम। यहाँ कृपा गर्दै आज्ञा हुन्छ, भागम जति पनि हाम्रा वाणीहरूले छन् त्यो भगवानको नाम उच्चारण गर्नुपर्छ। भगवान महादेवले बारम्बार यो नाम उच्चारण गर्नुहुन्छ र पार्वती महारानीलाई प्रभुका अमृत सुन्ने उत्कण्ठा जागिरहेको छ। उत्कण्ठा जागिसकेपछि उहाँले बारम्बार श्री अध्यात्म रामायण अथवा अध्यात्ममा रहेको बाहिरी भौतिक वस्तुबाट रहित भएको, भौतिक वस्तुमा एकछिन चिटिक्क पिटिक्क धेरै संसार उज्यालो देखिन्छ, तर एकैछिनमा त्यसबाट अनुसन्धान गर्दै जाने हो भने यो नाश हुँदै पनि जान्छ। त्यसो हुनाले यसलाई नाशवान भनेर बताइएको हो। द्विपरार्ध ब्रह्माजीको समय पुरा भएपछि यो पृथ्वी पनि विलय हुँदै जान्छ। सूर्यको पनि एउटा परिधि समय छ, त्यो समय पनि सकिँदै जान्छ। चन्द्रमाको पनि समय सकिँदै जान्छ। पृथ्वीको सृष्टिको समय पनि समाप्त हुन्छ। अन्तिममा समाप्तै नहुने भनेको त्यो परमात्मा नै हो, जो सृष्टिकर्ता हो। त्यसलाई अक्षर ब्रह्म रूपद्वारा हामीले जान्न सक्छौँ। महामुनि ज्ञानी योगेश्वरहरूले एकान्त लाभद्वारा त्यो परमात्माको चिन्तन गरिरहेकी बक्सेको हुन्छ र ती जनहरूले एकान्त प्रकारद्वारा ब्रह्म चिन्तनद्वारा आफ्नो देह गेह स्वभावहरूलाई पनि परमात्मामा अर्पण गर्दै आफ्नो कण्ठमणिमा रहेको परमात्मालाई साक्षात गराइबक्सन्छ। पार्वती महारानीले अनेक सेवा गर्नुभएको, भगवान महादेवले असाध्यै सुपूजित गरिबक्सेको यो रम्यम रामायणामृतम, असाध्यै रम्य नयाँ नयाँ चिजहरूको उत्पत्ति हुने, जीवहरूले कसरी हिँड्नुपर्छ, जीवहरूले परमात्माको अनुसरण किन गर्नुपर्दछ र यसबाट कल्याण कसरी हुन्छ, भगवान महादेवले गौरी महारानीलाई सुनाइबक्सेको छ। र यहाँहरूले पनि यथासम्भव भए अनुसार भगवान मर्यादा पुरुषोत्तम प्रभु रघुवीर श्री जानकी महारानी सहित लक्ष्मण हनुमन्तलाल प्रभुका यी दिव्यमय अमृतहरू अगाडि यहाँहरूले श्रवण गर्दै गइबक्सिनेछ। र अज्ञान ध्वन्त सम्भन्त्री ज्ञान लोक विलासिनी चन्द्रचूडवच चन्द्र चन्द्रकेयम विराजते, जस्तो प्रकारद्वारा यो सम्पूर्ण भगवान अति सुन्दर र त्यो चन्द्रमाको समान सूर्यको समान चमकदार भएको परमात्मालाई म बारम्बार वन्दन गर्दछु। त्यो त असाध्यै चुडामणि हो। चुडामणि भनेको अति मूल्यवान वस्तु, भगवान पनि यस्तो मूल्यवान हो। त्यो परमात्मा रघुनन्दन प्रभु हाम्रो आत्मा जति हामीलाई प्यारो छ, राम्रो म भन्छौँ, त्यो राम्रो म भनेको राम हुन्जेल म पनि राम्रो, म पनि राम्रो, यो शरीर पनि राम्रो, मेरा सबै चिजहरू राम्रा। त्यो परमात्माले छोडेर गएपछि सबै विश्व ब्रह्माण्ड नै कोही नराम्रो, सब चाहिँ यस्तो प्रकारको नाशवानतिर जीवहरू गइरहेका हुन्छन्। त्यसो हुनाले बारम्बार हामीले चिन्तन गरेर बारम्बार त्यो परमात्मामा आफ्नो बुद्धि विवेक स्वरूपहरूलाई चाहिँ राख्दै आफ्नो संसारको आनन्द लिँदै परमात्मामा यो चित्तवृत्ति लागोस्, सबै जीवहरूको जय होस्, मङ्गल होस्। रघुनन्दन प्रभुका कथा अमृतहरू रसास्वादन गर्दै सबैको यी प्रभुको दर्शन गर्दै नेत्रपटलहरू नअगाउन् र कथा सुन्दै प्रभुका कर्णामृतहरू अरू श्रवण गर्ने यस्तो लालसित बनिरहोस्। सबै जीवहरू दुःखमय संसारबाट सुखी आनन्दित मङ्गलमय हुन् भन्दै आजको दुई शब्द यहाँ पूर्ण गर्दछु। श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम। सीतापति रामचन्द्र देव भगवान की जय।
श्यामभित्र राधा देख्छु राधाभित्र श्याम, श्यामभित्र राधा देख्छु राधाभित्र श्याम। मेरो मनको मजेरीमा नाचन् घनश्याम, मेरो मनको मजेरीमा नाचन् घनश्याम। कहिले पुग्छ मेरो मन गोकुलको धाम, कहिले पुग्छ मेरो मन गोकुलको धाम। दौडी दौडी पुग्छ कहिले वृन्दावनको धाम, दौडी दौडी पुग्छ कहिले वृन्दावनको धाम। श्यामभित्र राधा देख्छु राधाभित्र श्याम, श्यामभित्र राधा देख्छु राधाभित्र श्याम। मेरो मनको मजेरीमा नाचन् घनश्याम, मेरो मनको मजेरीमा नाचन् घनश्याम। लठ पर्छु कहिले काहीँ बाँसुरीको धुनमा,